नमस्ते, म नशारोग विशेषज्ञ डाक्टर रागेश कर्ण। आज म तपाईहरूलाई छारे रोग सम्बन्धी एक जनचेतनामूलक कुरा भन्न गइरहेको छु। छारे रोग एक विशेष प्रकारको नशारोग हो, जहाँ मस्तिष्कको कुनै एक भागमा वा पुरै मस्तिष्कमा अत्यधिक विद्युतीय तरंग उत्पन्न भई बिरामी अचानक बेहोस हुन्छ र सँगसँगै ऊ आँखा पल्टाउने, हात खुट्टा दह्रो पारी हल्लिन थाल्दछ। साथै दाँत बाँध्ने, जिब्रो टोक्ने, मुखबाट फिज आउने इत्यादि हुन थाल्दछ। सामान्य भाषामा यसलाई छारे रोग, मिर्गी वा एपिलेप्सी पनि भन्ने गरिन्छ र प्रत्येक व्यथाको प्रकरणलाई फिट्स वा सिजर भनिन्छ। छारे रोगको संख्या यदि हामी हेऱ्यौँ भने यो विश्वभरि नै करिब 1% मान्छेमा भेटिन्छ, अर्थात् नेपालमा पनि करिब 3 लाख मान्छे यो रोगबाट ग्रसित छन्। परिवारमा एकजना मान्छेलाई छारे रोग हुनु भनेको पुरै परिवार नै मनोवैज्ञानिक हिसाबले प्रभावित हुनु हो। विभिन्न सामाजिक भ्रम र अन्धविश्वासका कारण अधिकांश छारे रोगीहरू अर्थात् करिब 3/4 अर्थात् 75% भन्दा बढी छारे रोगीहरू यसको उपचारबाट वञ्चित छन्। छारे रोगीमा छारेको व्यथा भएको बेलामा देख्ने मान्छेले गर्नुपर्ने काम नगर्नाले र नगर्नुपर्ने काम गर्नाले बिरामीहरूमा अङ्गभङ्ग, चोटपटक र अचानक मृत्यु समेत हुने सम्भावना बढाउँदछ। तर यस्ता दुष्परिणामहरूलाई यस सम्बन्धी सामान्य ज्ञानले हदैसम्म पनि कम गर्न सकिन्छ। यसको लागि हामीले यस्तो अवस्थामा गर्न नहुने कुराहरू नगरेर र गर्नुपर्ने कुराहरू गरेर आफूलाई तथा छारे रोगीलाई यस्ता दुर्घटनाबाट सजिलै बचाउन सकिन्छ। म सँगै उपचाररत एकजना बिरामीसँग घटेको घटनालाई उदाहरणको रूपमा लिउँ। उक्त बिरामीमा एक दिन छारे व्यथा आयो, अर्थात् अचानक ऊ बेहोस भई भुइँमा पछारिएपछि आँखा माथि पल्टाई दाँत कसिन पुग्यो। यस्तो अवस्थामा उनकै एक परिवारको एक सदस्यले स्टिलको चम्चाले बाँधिएको दाँत खोलाउन प्रयास गर्दा उनको हल्लिएको अगाडिको दाँत भाँचियो र सो दाँत घाँटीमा फस्दा उनलाई अचानक सास फेर्न गाह्रो हुन थाल्यो र नजिकैको अस्पतालमा पुर्याउँदा फसेको दाँत निकाली उनको ज्यान बचाइयो। यस्ता थुप्रै उदाहरणहरू समाजभित्र भेटिन्छन्, जसले गर्दा रोगीहरूको अचानक मृत्यु वा अङ्गभङ्ग हुने जोखिम बढाउँदछ। साथै कतिपय परिस्थितिमा त यसो गर्ने मानिसलाई पनि चोटपटक लाग्ने सम्भावना हुन्छ, जस्तो छारे रोगीको बाँधिएको दाँत मुखमा औँला छिराई फुकाल्न खोज्दा औँला छिनिएको उदाहरण समेत भेट्न सकिन्छ। अब हामी छारे रोगीमा छारे व्यथा आउँदा ध्यान दिनुपर्ने कुराहरूको सम्बन्धमा चर्चा गर्नेछौँ। गर्न नहुने कुराहरू। बिरामीको नाकमुख थुनिदिनु हुँदैन। सामान्यतया छारे व्यथा भएमा देख्ने मान्छेले बिरामीको नाकमुख थुनिदिने गरेको पाइन्छ, तर छारे व्यथा भएको बेलामा मस्तिष्कका कोशिकाहरूले अत्यधिक विद्युतीय तरंग उत्पन्न गरिराखेका हुन्छन् र नाकमुख थुन्नाले यस्ता कोशिकाहरूलाई अक्सिजनको कमी झन बढी तरंगित गराई व्यथा झन बढी लम्बिने तथा कोशिकाहरूको झन बढी क्षति हुने सम्भावना सिर्जना गर्दछ। त्यसैले यस्ता बिरामीमा छारे व्यथा अर्थात् सिजर भएको बेलामा नाकमुख थुनिदिनु हुँदैन र वरिपरि भिडभाड पनि गर्नु हुँदैन। त्यस्तै मुखमा पानी हाल्नु वा खुवाउनु खोज्नु हुँदैन। यस्तो गर्नाले बिरामीमा पानी सर्केर अर्थात् एस्पिरेट गरेर मृत्यु समेत गराउने सम्भावना हुन्छ। त्यस्तै गनाउने कुरा जस्तो प्याज, जुत्ता, मोजा इत्यादि सुँघाउनु हुँदैन, किनकि गनाउने कुराको दुर्गन्धले मस्तिष्कका उत्तेजित कोशिका झन बढी उत्तेजित भई व्यथा झन बढी लम्बिने तथा मस्तिष्कको कोशिकाहरूको झन बढी क्षति हुने सम्भावना निम्त्याउँदछ। त्यस्तै मुखमा चम्चा वा औँला हाली बाँधिएको दाँत छुटाउन खोज्नु हुँदैन, किनकि यस्तो गर्नाले मुखभित्र हालिएको औँला छिनिने सम्भावना हुन्छ र दरिलो धातुको प्रयोग भएमा दाँत खुस्की घाँटीमा अड्किन सक्छ। त्यस्तै हामीले गर्नुपर्ने कुराहरूको बारेमा जान्न पनि अत्यन्त जरुरी छ। अब हामी गर्नुपर्ने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। आफै चाहिँ आत्तिनु हुँदैन। यस्तो बेलामा देख्ने मान्छेले आत्तिएर नगर्नुपर्ने काम गर्ने र अत्यावश्यक कुरा पनि नगर्ने सम्भावना बढाउँदछ।
तसर्थ देख्ने मान्छे नआत्तिकन बिरामीको सहयोगको लागि अरूलाई पनि बोलाउनु पर्दछ। छारे व्यथा अर्थात् सिजर भएको बेलामा बिरामीलाई सार्नु अति गाह्रो हुनाले बरु वरिपरि गराउने दुर्घटना गराउने सामान जस्तै धारिलो हतियार इत्यादिमा त्यस्ता सामान हटाई दुर्घटनाको जोखिमलाई कम गर्ने प्रयास गर्नुपर्दछ। बिरामीको घाँटी वरिपरि कस्ने खालको लुगा छ भने हटाउनु वा खुकुलो पार्नु पर्दछ। त्यसो गर्नाले बिरामीको घाँटी कसिएर हुने दुर्घटना अर्थात् मृत्युको सम्भावना कम गर्न सकिन्छ। त्यस्तै टाउको मुनि लुगा वा कोमल वस्तु राख्नु पर्दछ, जसले टाउको पटक पटक भुइँमा ठोकिएर लाग्ने चोटपटकबाट बचाउँदछ। हल्लिन छोडेपछि बिरामीलाई कोल्टो फर्काएर राख्नु पर्दछ। यसले व्यथाको बेलामा मुखमा जम्मा भएको र्याल वा जिब्रो टोकिएर जम्मा भएको रगत सजिलै मुख बाहिर निस्किन्छ र त्यस्ता वस्तुहरू सर्किएर हुने दुर्घटना वा मृत्युको सम्भावनालाई कम गर्दछ। हल्लिन छोडेपछि बिरामीको श्वास प्रश्वास चेक गर्नुपर्दछ। यदि बिरामीको श्वास प्रश्वास चलेको छैन भने प्राथमिक उपचार जस्तै मुखबाट श्वास दिनु, जरुरी पर्यो भने छाती थिच्नु इत्यादि गर्दै बिरामीलाई तुरुन्त अस्पताल लैजानु पर्दछ। हल्लिने प्रक्रिया धेरै बेर अर्थात् 5 मिनटभन्दा बढी भएमा वा बारम्बार दोहोरिएमा वा हल्लिएपछिको बेहोसीको अवस्था धेरै बेर अर्थात् 10 मिनटभन्दा बढी लम्बिएमा तुरुन्त अस्पतालको आकस्मिक कक्षमा लैजानु पर्दछ। यसो हुने भनेको बिरामीको मस्तिष्कभित्र विद्युतीय तरंग उत्पन्न भइराखेको अर्थात् नरोकिएको संकेत गर्दछ, जसले मृत्यु हुने सम्भावना बढाउँदछ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गरी यस जनचेतनामूलक अभियानमा सहभागी बनौं र अरूलाई पनि सहभागी बनाऊ। धन्यवाद।